बीबीएस फोर्थ इयरको इक्जाम नजिकै गर्दाखेरि अब धेरै स्टुडेन्टहरू चाहिँ अहिले भर्खरै सुबिसी एजुकेसन सेन्टरमा सर जोइन गराइदिनु भनेर आइराख्नु भएको छ हैन। अनि उहाँहरू स्टुडेन्टले के भन्नुहुन्छ भनेपछि सर मेरो त बल्ल स्टार्टिङ फेज हो, आजसम्म मैले न बुक हेरेको छु, न मैले कपी हेरेको छु, न म कलेज एटेम्प गरेको छु, न मैले केही इक्जामहरू कलेजको इक्जामहरू दिएको छु भनेर भनिराख्नु भएको छ। उहाँहरू सबैजना स्टुडेन्टलाई सर्वप्रथम त म के भन्छु भने चाहिँ तपाईँ ममा भरोसा मानेर आउनु भएको छ भने चाहिँ ढुक्क हुनुहोस्, पास हुन केही पनि गाह्रो छैन, 35 ल्याउन केही पनि गाह्रो छैन है। जस्तै कुरा गरौँ रिसर्चको कुरा गरौँ, रिसर्चमा जति पनि मैले इम्पोर्टेन्ट क्वेसनहरू राखिदिएको छु त्यो सबै क्वेसनहरू पास्टमा सोधिसकेको छ र अपकमिङ इक्जामको लागि पनि इम्पोर्टेन्ट क्वेसन भनेको त्यही क्वेसनहरू हो। र त्यो क्वेसनहरूलाई तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहुन्छ, राम्रोसँग पढ्नुहुन्छ भने चाहिँ त्यो तपाईँलाई त्यहाँबाट 35 होइन तपाईँले 40 नम्बर पनि ल्याउनुहुन्छ रिसर्चमा। मैले भनिसकेँ कसरी लेख्दा 40 आउँछ भन्ने कुरा अर्को भिडियो पनि राखिदिइसकेँ, त्यो पनि हेर्नु होला एकचोटि। त्यसपछि अन्टरप्रिनरसिपको कुरा गरौँ। अन्टरप्रिनरसिपको 1 देखि 4-5 वटा च्याप्टर अगाडिको 5 च्याप्टर पढ्यो भने मजाले पास हुनुहुन्छ तपाईँको। तर अन्टरप्रिनरसिपमा स्टुडेन्ट फेल हुनुको रिजन म तपाईँहरूलाई नेक्स्ट भिडियोमा लिएर आउँछु। राइटिङ स्किल, प्रेजेन्टेसन र थ्योरी विषय हो नि, यसलाई त मजाले गर्न सकिहाल्छ, पोइन्ट मात्रै हो, पोइन्ट एक्सप्लेन गर्ने त्यो टाइपको सोच लिएर त्यो विषय दिन लाग्नुभएको छ भने चाहिँ अहिलेदेखि नै माइन्डबाट हटाइदिनुहोस् है। त्यो केही पनि कन्सेप्ट तपाईँको त्यो कन्सेप्ट त्यसमा युज हुँदैन अन्टरप्रिनरसिपमा। तपाईँभन्दा अगाडिको दाईहरू दिदीहरूलाई पनि सोध्नु होला कति आएको अन्टरप्रिनरसिपमा र कुन विषय बढी लागेको भनेपछि थ्योरीमा सबभन्दा बढी फेल भनेको ओबी र एचआरएम, अनि त्यसपछि तपाईँको अन्टरप्रिनरसिप हो। त्यसले गर्दा चाहिँ अन्टरप्रिनरसिपमा नि मैले भने 5वटा च्याप्टर हो इनफ, 5वटा च्याप्टर राम्रोसँग पढेपछि त्यहाँबाट पनि 35 ल्याउन केही पनि गाह्रो छैन। लेख्ने तरिका थाहा हुनु पर्यो, त्यो चाहिँ डेभलप गर्नुपर्छ तपाईँहरूले। त्यसपछि कुरा आयो तिनवटा फाइनेन्स। अब फाइनेन्स सर फाइनेन्सको त के हो के हो बुझ्दै बुझ्दैन भन्नेलाई पनि मैले भनिरहेको छु, सम्झाइरहेको छु। कर्पोरेट फाइनेन्सको अघि भर्खर मैले दिउँसो भनिसकेँ, 50 मार्क्सको थ्योरी आउँछ, 70-80 मार्क्सको प्र्याक्टिकल क्वेसन आउँछ, जसमध्ये हामीले 15 मार्क्सको मर्जर एन्ड एक्विजिसनको 5-6 वटा टपिकको मात्रै छ, त्यही टपिक रिपिटेड तपाईँलाई इक्जाममा सोधिरहेको छ भने चाहिँ 15मा तपाईँले राम्रोसँग त्यसले त्यति क्वेसनलाई राम्रोसँग फोकस गर्यो भने तपाईँले राम्रो लेख्नुहुन्छ भने चाहिँ 15मा धेरै भन्दैन 12 पाउनुहुन्छ कि तपाईँले राम्रो तरिकाले त्यसलाई एक्सप्लेनेसन गर्नुहुन्छ, लेख्नुहुन्छ भने चाहिँ। अनि 12 मार्क्स त्यहाँबाट। अनि तपाईँलाई मैले सर्ट टर्म फाइनेन्सिङबाट 15 मार्क्सको क्वेसन तपाईँलाई मैले राखिदिइसकेको छु भाइबर ग्रुपमा, त्यहाँबाट हेर्न सक्नुहुन्छ। 4-5 वटा टपिक छ, मैले भनिहालेँ टपिकको बारेमा पनि त्यही भाइबरमा मैले राखिदिएको छु र मैले इक्जाम पनि लिइरहेको छु, तपाईँलाई एउटा मोडल क्वेसन दिएको छु तपाईँलाई इक्जामको लागि। अनि पास हुन कुन चाहिँ गाह्रो छ कर्पोरेट फाइनेन्समा। अब एफआइएमको कुरा गरौँ, एफआइएम पनि यति सजिलो सब्जेक्ट हो, तपाईँले बुझ्नै सक्नुहुन्न है, यति सजिलो छ, तर त्यसलाई पढ्नको लागि कन्सेप्ट चाहिन्छ कि, बुझ्नुभयो कि नै? मेन भनेको कन्सेप्ट चाहियो। मैले भने सेन्ट्रल ब्याङ्क र मोनिटरी पोलिसीबाट 10 मार्क्सको फिक्स क्वेसन 4-5 वटा छ, त्यो मनी मल्टिप्लाई निकाल्ने फर्मुला, चेन्ज इन टिडिटी निकाल्ने फर्मुला, अनि त्यस्तो जाबो फर्मुला निकाल्न पनि आउँदैन भनेपछि तपाईँलाई मैले भने नि 10 मार्क्सको क्वेसन त्यहाँबाट सोध्छ, तपाईँले यदि राम्रोसँग त्यहाँबाट त्यो च्याप्टरबाट प्र्याक्टिस गर्यो भने 2 मिनट पनि लाग्दैन तपाईँलाई 10 मार्क्सको क्वेसन सकिन। हो, त्यो तरिकाले हामीले पढ्नुपर्छ। म त्यो बारेमा भनिहाल्छु, मैले धेरै क्वेसनहरू राखिदिइसकेँ एफएमको पनि, त्यहाँबाट पनि तपाईँलाई 35 मार्क्स भनेको केही पनि छैन। अनि इन्भेस्टमेन्टको कुरा गरौँ, म्यानेजिङ पोर्टफोलियो मैले त्यत्रो नोट्स राखिदिएको छु, मैले भनेरै त्यहाँ क्वेसन राखिदिएको छु 4-5 वटा क्वेसन, त्यो क्वेसन हेर्नु न म्यानेजिङ पोर्टफोलियोको तिनवटा टेनर, सार्पे र मेजरको कुराहरू मात्रै गरेछ त्यसमा। अब त्यो पनि तपाईँहरूले पढ्नु न, त्यो तिनवटा फर्मुला पनि राम्रोसँग त्यो डिभाइड बाई त्यो पढ्नु न भनेपछि अनि म के भन्न सक्छु त? अनि तपाईँहरू 35 कसरी ल्याउने, 35 कसरी ल्याउने आत्तिनुहुन्छ मात्रै के। सरल तरिकाले हामी जाने हो कि आत्तिनुभन्दा मजाले पढ्नुहोस्, त्यो भन्न चाहन्छु म तपाईँहरूलाई, बुझ्नुभयो नि? अनि अर्को कुरा इन्भेस्टमेन्टमा, अनि अर्को तपाईँको भ्यालु अफ बोन्ड त्यो च्याप्टर छ, च्याप्टर 1बाट 15 मार्क्सको क्वेसन सोध्छ भनिरहेको छु मैले, थ्योरी त्यहाँ छ, अनि पास हुन कौन गाह्रो छ भन्नुहोस् त? हो, मेरो भनाइ चाहिँ के भनेपछि तपाईँहरू नआत्तिनुहोस्, सुबिसी एजुकेसन सेन्टरमा आइसकेपछि आत्तिने काम गर्दै नगर्नुहोस्, जे कुरा दिएको छ त्यसलाई मजाले पढिदिनुहोस्। हरेक ग्रुपमा के हुनु पर्यो, अपडेट भएर तपाईँहरूले त्यसमा भएको नोट्सहरू लिएर बस्नुहोस्। तपाईँलाई मैले भने तपाईँ यदि इङ्ग्लिस मिडियम हुनुहुन्छ त्यो त धेरै बेटर भइहाल्यो, नेपाली मिडियमको हुनुहुन्छ भने चाहिँ त्यसको लागि पनि तपाईँहरूले चिन्ता गर्नु पर्दैन, त्यसमा पनि तपाईँहरू आएर जोइन भएर मजाले पढ्न सक्नुहुन्छ। र अर्को कुरा के भन्छु भने चाहिँ अब हामीले केही पनि छैन भन्नुपर्ने, केही पनि छैन। अब मेरो भनाइ चाहिँ के हो भने चाहिँ सबै स्टुडेन्टलाई के सजेसन दिन्छु, के फिडब्याक तपाईँहरू मलाई के दिनुहुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ त्यो तपाईँहरूलाई पनि थाहा होला। तर म तपाईँहरूलाई के भन्छु भने चाहिँ जस्तै मैले क्वेसन सेट राखिदिएँ, इक्जाम प्र्याक्टिस गर्नुहोस् भनेर राखिदिएको थियो है। त्यो क्वेसन सेटमा यदि तपाईँहरूलाई कुनै क्वेसन डाउट लाग्छ अथवा मलाई आएन सर यसको नेपालीमा एन्सर पठाइदिनुहोस् अथवा मलाई इङ्ग्लिसमा एन्सर यसको भनिदिनुहोस्, यो कसरी लेख्दा ठिक हुन्छ, त्यो त तपाईँहरूले सोध्ने हो नि त। त्यो यदि इन्टरेक्सन हामी बिचमा भएन भने चाहिँ त्यो तपाईँले गर्नै सक्नुहुन्न। जे मैले गरेँ त्यो भनेको हाम्रो के भयो, अटोक्रेसी लिडरसिप भयो कि ए मैले जे दियो त्यो मात्रै पढेको छ पढेको छ पढेको छ, त्यो अटोक्रेसी लिडरसिप हुनु भएन। सुबिसी एजुकेसन सेन्टरमा डेमोक्रेसी हुनु पऱ्यो, जहाँ कि तपाईँहरूले भनेको कुराहरू मैले सुन्नु पऱ्यो र मैले सुनिसकेपछि त्यसको सोलुसन पनि मैले निकाल्नु पऱ्यो कि। त्यस कारणले गर्दा हामी अटोक्रेसी जस्तो लिडरसिप भएर अगाडि नबढ्ने कि हामी डेमोक्रेटिक जस्तो लिडरसिप भएर अगाडि बढ्नुपर्छ, जसले गर्दा चाहिँ दुइटालाई फाइदा होस्। तपाईँलाई नआएको क्वेसन मलाई सोध्नुहोस् र मलाई पनि केही कुराहरू सबै आउँछ भन्ने छैन, केही कुरा आएको छैन भने चाहिँ तपाईँहरू माझमा पनि सिक्न पाऊँ, त्यो म चाहन्छु। र अहिले चाहिँ मैले तपाईँहरूको कर्पोरेट फाइनेन्सको इक्जाम लिएको छु। कर्पोरेट फाइनेन्सको इक्जाममा चाहिँ तपाईँहरू एटेम्प गरिदिनुहोस्। आज तपाईँ दिउँसो अफिस छ भने चाहिँ साँझको टाइममा एकचोटि प्र्याक्टिस गर्नु के के रहेछ। यदि कसैको बेटर एन्सर छ भने चाहिँ म त्यही तपाईँहरूलाई त्यही फोटो खिचेर त्यही राखिदिन्छु, तपाईँहरूको पिडिएफ फाइल बनाएर त्यहाँ राखिदिन्छु ग्रुपमा। तर एटलिस्ट हेरिदिनुहोस् क्वेसन के आएछ, कस्तो आएछ, के क्वेसन सोधेको रहेछ, मोडल क्वेसन अनुसारको कस्तो क्वेसन रहेछ, त्यो कुराहरू प्र्याक्टिस गर्नुहोस्। अनि मार्केटिङ ग्रुपको स्टुडेन्टलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँहरू चिन्ता नलिनुहोस्। तपाईँहरूलाई चाहिँ मैले अस्ति क्वेसन सेट राखिदिएको छु तिनटै ग्रुपमा। यदि तपाईँहरू अरू मार्केटिङसँग कनेक्सन भएको अरू सब्जेक्टहरू छन्, जस्तै तपाईँको कस्टमर रिलेसनसिप म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने चाहिँ त्यसको पनि मसँग ग्रुप छ। यदि कोही स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले जोइन हुन सक्नुहुन्छ सुबिसी एजुकेसन सेन्टरमा। र मेरो भनाइ चाहिँ यति मात्र छ, हरेक स्टुडेन्टलाई चाहिँ आत्तिने काम नगर्नुहोस्। यो 10 दिन 12 दिन भनेको नि अझै इनफ डे हो हाम्रो लागि। राम्रोसँग पढ्नुहोस्, नआत्तिनुहोस्। जे कुरा दिएछु मैले सुरुमा त पास गराउने हो, हरेक स्टुडेन्टलाई पास गराउने, त्यसपछि अगाडिको क्वेसनहरू भनेको तपाईँलाई ल अब चाहिँ हामी अगाडि 50 ल्याउने, 60 ल्याउने, 70 ल्याउने, त्यसपछि 80 ल्याउने टार्गेट गरेर हामीले पढ्छौँ। त्यसले गर्दा चाहिँ मैले भने थ्योरी मैले सबै राखिदिइसकेँ, कर्पोरेट फाइनेन्सको एफआइएमको पनि थ्योरी सबै राखिदिइसकेँ, इन्भेस्टमेन्टको थ्योरी सबै राखिदिइसकेँ इङ्ग्लिस मिडियममा, त्यो राम्रोसँग एकचोटि पढिदिनुहोस्। अनि त्यसपछि रिसर्चको पनि मैले लगभग अब इक्जाम दिँदै थ्योरीहरू तपाईँले जे जे सोध्नुहुन्छ, इम्पोर्टेन्ट क्वेसनहरू सोध्नुहुन्छ अथवा नआएको क्वेसनहरू सोध्नुहुन्छ भने चाहिँ त्यो क्वेसनहरू पनि म तपाईँहरूलाई राखिदिन्छु। त्यसरी चाहिँ हामी स्टडी गर्छौँ सुबिसी एजुकेसन सेन्टरमा। र केही कुरा आउँदैन भने चाहिँ लेब कमेन्टमा त्यतिखेर म्यासेज छोड्न पनि सक्नुहुन्छ, अथवा मलाई पर्सनली सर मलाई यसको एन्सर आएन, यसले भन्नु खोजेको के हो त्यसलाई मलाई सरल तरिकाले बुझाइदिनु भने चाहिँ त्यतिखेर म तपाईँहरूलाई बुझाइदिन्छु। सक्दो टाइम दिने कोसिस गर्नेछु र राम्रोसँग पढ्नुहोस्, केही गाह्रो छैन। आफ्नो साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सेयर गरिदिनु होला च्यानल सुबिसी एजुकेसन सेन्टर। कतिलाई त थाहा पनि छैन होला सुबिसी एजुकेसन सेन्टरमा यसरी पढिरहेको छन् भन्ने कुरा थाहा पनि, स्टडी पनि छैन होला कतिलाई। त्यस कारण गर्दा यदि तपाईँहरूको साथीहरू तपाईँहरूसँग कनेक्सन हुनुहुन्छ अथवा कनेक्सन हुनुहुन्छ भने चाहिँ पठाइदिनु होला। अब छैन भने त के भन्न सक्छु होइन, जो जो हुनुहुन्छ उहाँहरूले राम्रो रिजल्ट ल्याएर चाहिँ सुबिसी एजुकेसन सेन्टरबाट पास आउट हुनुपर्छ यसपालि। त्यही भन्दै म पनि तपाईँहरूको लागि मेहनत गरिरहेको छु भने चाहिँ तपाईँहरूले पनि आफ्नो लागि मेहनत गर्नु पर्यो। र अरू केही भन्नु छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। र कुनै ग्रुपमा जोइन हुन अझै पनि इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ सुबिसी एजुकेसन सेन्टरमा, फ्रिली तपाईँलाई जोइन हुनेछ। त्यसले गर्दा चाहिँ होप बेस्ट दिने कोसिस गर्दैछु अझै तपाईँहरूलाई र च्यानल अझै अगाडि बढाउने कोसिस गर्दैछु तपाईँहरूको साथ सपोर्टले गर्दा। र म पनि तपाईँहरूलाई सक्दो साथ सपोर्ट दिएर तपाईँहरू पनि राम्रो रिजल्ट लिएर पास आउट हुन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.